हामी चाहिँ ड्रागन फ्रुटको चाहिँ फुल फुट्न लागेको कोतरबाट कतो भयो होइन, फुल फुल्दै गरेको दृश्य होइन। त्यहाँबाट फुल फुलिसकेपछि फुल किन्न 4 दिनपछि चाहिँ हामीले फाल्नुपर्छ र फुल ओइलेर झरिसकेपछि कुन फल चाहिँ खाने हो भन्ने कुरा हजुरहरूलाई देखाउन चाहन्छु। सुरुमा चाहिँ हेलो एभ्रिवान, हामी चाहिँ हाम्रो ड्रागन फ्रुट कस्तो खालको चाहिँ फुल फुलेको छ भनेर देखाउन गइरहेको छु हजुरहरूलाई। पछि पछि आउनु होला हजुर। ड्रागन फ्रुट चाहिँ कस्तो फलेछ भनेर देखाउन गइरहेको छु हजुरहरूलाई। गाइज हेर्नु ल गाइज, ड्रागन फ्रुट यस्तो फलेछ यी। हेर्नु ल गाइज, यस्तो खालको फुल फुलिरहेको छ, हेर्नु होला। अर्को पनि रहेको छ यी। ल गाइज, यस्तो फुल फुल्दैछ यो भोलि यो फक्रेर फल चाहिँ यहाँ लाग्छ होइन। यो फुल हो, फल यो यहाँ लाग्छ। फल लागेपछि यत्रो हुन्छ यी फल, यो पाक्न पाक्न लागेको छ हजुर। यस्तो छ गाइज है, देख्नुभयो होइन, कसरी फुल फुलिन्छ। यहाँ पनि फुल फुलेको छ हेर्नुहोस्, दुई तिनवटामा फुल फुलेको छ भने आज यसरी फुल फुल्छ होइन। भोलि पुरै फुलिसकेपछि 4 दिनपछि यो ओइलेर झर्छ, झरिसकेपछि यहाँ चाहिँ फल यहाँ लाग्छ है। यो चाहिँ हामीले खाने ड्रागन फ्रुट चाहिँ यो हो। अब 4 दिनपछि चाहिँ फुल फुलेर चाहिँ ओइलिसकेपछि फाल्नुपर्छ, किन भन्दाखेरि चाहिँ फेरि यहाँ दुनियाँ किरा लाग्ने, गुलियो हुन्छ, त्यसैले गर्दा यहाँ कमिला लाग्ने होइन, सबै चिज हुन्छ। त्यसैले चाहिँ दुनियाँ फङ्गसहरू लाग्नुभन्दा अगाडि नै हामीले फाल्यो भने यो राम्रो हुन्छ। त्यसै गरी फुल फुलेर 4 दिनपछि यो पहिलेको फुल फालिसकेपछि चाहिँ फल यसै गरेर फल लाग्छ। हेर्नुहोस्, देख्नुभयो होला होइन, यस्तै यही फल हो, हेर्नु है, यही फल हो। हजुरले म नजिक लगाएर देखाउँछु, यही फल है, यही फल खाने खाने बेला हुन लाग्छ। अबको 15 दिनमा यो खानालाई तयार हुन्छ। साथीहरू, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला है त हजुर। धन्यवाद हजुर।